नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज बजार अत्याधिक अङ्कले बढेको देख्न सकिन्छ। 75.24 अङ्कले बढेर 2890.28 को बिन्दुमा पुगेर बन्द भएको छ भने कारोबार पनि आज 14 अरब 25 करोड भन्दा बढी कारोबार भएको देख्न सकिन्छ भने 196वटा कम्पनीको मूल्य बढ्दै गर्दा 44वटाको मूल्य भने घटेको देख्न सकिन्छ। त्यस्तै 4वटाको मूल्य यथावत रहेको छ। र आज एचडिएल, जिएमएलआई, एनएलआइसी, सिन्धु, दोर्दी कम्पनीले चाहिँ सर्किट हानेको देख्न सकिन्छ भने न्यादी, पिएफएल, बिएनएल, एसए पिएफएल सम्मले सर्किट हानेको छ। त्यस्तै बिएनएल, एसएपिडिएल र शिवम 8% को हाराहारीमा बढेको देख्न सकिन्छ भने आज गुमाउनेहरूमा समाज 10%ले घटेको देख्न सकिन्छ भने अप्पर हेवा 5%, बिइडिसी 3%, एनएचडिएल 3%ले घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले हेर्दै गर्दा आज एनआरआइसीमा 97 करोड बराबरको भोलमा आएको देख्न सकिन्छ भने एचआरएलमा 85 करोड, सिन्धुमा 40 करोड, एनआरएनमा 33 करोड र साहसमा 26 करोड बराबरको भोलमा आएको देख्न सकिन्छ। र कित्ताको हिसाबले जिएचएल सबैभन्दा बढी 8,73,000 कित्ता कारोबार भएको देख्न सकिन्छ भने एचआरएल 8,41,000, अप्पर 7,51,000, एनआरआइसी 7,44,000 र पिआरएसएफ 7,04,500 कित्ता कारोबार भएको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइजतर्फ हेरौँ। सेक्टर वाइजतर्फ हेर्दै गर्दा आज ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, त्यसपछि लाएर इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ सेक्टर अत्यधिक अङ्कले बढेको देख्न सकिन्छ भने नन लाइफ पनि अत्यधिक बढेको देख्न सकिन्छ, जुन 3% भन्दा बढीले बढेको छ भने आज हाइड्रो पावर इन्डेक्स अनि त्यसपछि लाएर माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ 1% भन्दा बढीले बढेको छ। अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स पनि 1% भन्दा बढीले बढेको देख्न सकिन्छ भने म्युचुअल फन्ड चाहिँ आज 1.27%ले घटेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि बजारमा एउटा चार्मिङ आएको देख्न सकिन्छ र बजार अलिकति माथि जाने सम्भावना बोकेको देख्न सकिन्छ, हैन। त्यो भएको हुनाले बजारमा एउटा अलिकति राम्रो माहौल सिर्जना हुन खोजेको हो कि भन्ने चाहिँ आजको बजारले देखाउँछ। आजको बजारमा एकदम आक्रामक रूपमा बाई आएको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ के छ त अवस्था। टेक्निकल तर्फबाट हेर्दै गर्दाखेरि बजारमा आज एउटा ठुलो बुलिस माराबाजु क्यान्डल बनेको देख्न सकिन्छ भने अब भोलिको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ के देखिन्छ त भन्दाखेरि आज बुलिस माराबोजु क्यान्डल बनेको छ र एउटा चाहिँ जुन ट्रेन्ड लाइन बनेको थियो, जुन अप ट्रेन्डको ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनबाट चाहिँ बजार ट्रेन्ड लाइनभन्दा माथि पुगेको हुनाले अलिकति घट्न सक्ने सम्भावना हुन सक्छ। यहाँबाट अलिकति घटेको खण्डमा कहाँसम्म आउन सक्छ भन्दा चाहिँ 2764को लेभलसम्म बजार आइपुग्न सक्ने चाहिँ एउटा देखिन्छ सम्भावना। त्यो सम्भावना मात्र हो, त्यहाँ नआइपुग्न नै सक्छ। तर भोलि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलि चाहिँ अलिकति रेड क्यान्डल बन्न सक्ने सम्भावना चाहिँ किन देखिन्छ त भन्दाखेरि चाहिँ आज एउटा राम्रो अङ्कले बजार बढेको हुनाले भोलि अलिकति प्रफिट बुकिङ पनि आउन सक्छ। किनभने बिहिबार र बुधबार र बिहिबार किनेको सेयरहरू चाहिँ भोलिको दिनमा चाहिँ प्रफिट बुकिङ आउन सक्छ। बुधबारको त आजै नै आउँथ्यो, हैन। अब आज र भोलि चाहिँ प्रफिट बुकिङ आउन सक्ने सम्भावना भएको हुनाले भोलि रेड क्यान्डल बन्ने सम्भावना एउटा देखिन्छ। र रेड क्यान्डल बनिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले एउटा राम्रो नाफा भएको स्टक त बेच्न सक्नुहुन्छ, तर राम्रो नाफा नभएको स्टकलाई चाहिँ बेच्ने प्रयत्न नगर्दा नै ठिक हुन्छ, किनभने बजार बढेर जान्छ। 3048को नै लेभल नै अबको बजारको रेसिस्टेन्ट लेभल हुन्छ। त्योभन्दा तलतिर बजार रोकिने सम्भावना अलिकति कमै देखिन्छ आजको बजारलाई हेर्दै गर्दाखेरि। भनेपछि अब हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ अब बजार जाँदै गर्दा चाहिँ कम्तीमा पनि 3048को लेभलसम्म जान्छ भन्ने कुरालाई चाहिँ मनमा राखेर चाहिँ जान सक्छौँ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा जुन ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइनमा चाहिँ यसरी बजार चाहिँ हिँडिरहेको हुनाले चाहिँ यहाँबाट भोलिको दिनमा चाहिँ अलिकति करेक्सन आउने सम्भावना चाहिँ छ। भोलिको दिनमा करेक्सन आउँदै गर्दा चाहिँ कहाँसम्म आउन सक्छ भन्दा चाहिँ यही हो, 2800को आसपाससम्म चाहिँ करेक्सन आउन सक्ने देखिन्छ। आज जुन 2890सम्म पुगेको देख्न सकिन्छ भने 2800को लेभलसम्म बजार आउने सम्भावना चाहिँ एउटा हुन सक्छ र 2800सम्म आएर यसरी यो प्याटर्नमा चाहिँ बजार अगाडि बढ्न सक्ने सम्भावना एउटा छ भने यो प्याटर्नलाई ब्रेकआउट गरेर जाने सम्भावना पनि अर्को छ र त्यो प्याटर्नलाई ब्रेकआउट गर्दै गर्दा अर्को प्याटर्न बन्छ, हैन। अर्को प्याटर्न बनिसकेपछि त्यही अनुसारको एनालाइसिस लिएर आउने नै छु। र अहिलेको एनालाइसिस, अहिलेको ट्रेन्डबाट चाहिँ हेर्दै गर्दाखेरि चाहिँ भोलिको दिनबाट करेक्सन आउने सम्भावना एकातिर छ। त्यही भएर सजग हौँ, राम्रो बढेको स्टकहरूलाई प्रफिट बुक गर्नुपर्ने कन्डिसन आएको खण्डमा गर्न पनि पर्छ। र भोलि मात्रै बजार घटेको खण्डमा बजार घट्छ भन्ने होइन कि भोलिको दिन चाहिँ हामीले एउटा वाचेबल डेको रूपमा चाहिँ लिन पर्ने हुन्छ। र भोलि हेर्दै गर्दाखेरि यदि बजार राम्रोसँग घट्ने सम्भावना देखायो, घट्न खोज्यो भने चाहिँ त्यतिखेर हामीले चाहिँ अलिकति सेल गर्न सक्छौँ होइन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गइसकेको छ क्यान्डलहरू र भोलम पनि एकदमै राम्रो आएको हुनाले यो बढ्दा भोलम राम्रो आएर भोलि घट्दा पनि अलिकति भोलम राम्रो घट्ने भएर भोलम अलिकति राम्रो आउन खोजेको खण्डमा त्यतिखेर चाहिँ हामीले अलिकति सप्लाई गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामी अलिकति बी केयर हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यही भएर यहाँनिर चाहिँ भोलि चाहिँ के हुन्छ भन्न सक्ने अवस्था छैन, तर भोलि रेड क्यान्डल चाहिँ बन्छ नै। तर रेड क्यान्डल नबनेको खण्डमा त बजार माथि गइ नै हाल्छ, 3048सम्म पुगि नै हाल्छ। तर यहाँ रेड क्यान्डल बनेको खण्डमा चाहिँ अलिकति केही एक दुई दिन करेक्सन आएर यहाँसम्म आउन सक्ने सम्भावनाहरू चाहिँ छ, त्यो चाहिँ यथावत छ। त्यही भएर यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर हेर्नुहोला भने अब हामी जाउँ सेक्टर वाइजतर्फ। सेक्टर वाइजतर्फ के देखिन्छ त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण बजारलाई बढाउने इन्डेक्स भने ब्याङ्किङ इन्डेक्स हो। ब्याङ्किङ इन्डेक्सलाई हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स चाहिँ रेसिस्टेन्ट लेभलको नजिकै पुगेको छ, 1467 पुगेको छ आज भने 1478मा चाहिँ एउटा ब्याङ्कको चाहिँ राम्रो रेसिस्टेन्ट लेभल छ र यो 1478 भन्दा अलिकति माथिबाट चाहिँ एउटा जुन ट्रेनको ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ, त्यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल र बजारको रेसिस्टेन्ट लेभल चाहिँ नजिक प्राइस एक्सनको रेसिस्टेन्ट लेभल चाहिँ सँगसँगै भएको हुनाले भोलिबाट ब्याङ्कमा करेक्सन आउने सम्भावना, भोलि या पर्सिबाट ब्याङ्कमा करेक्सन आउने सम्भावना एकातिर छ। त्यो करेक्सन आउँदै गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि ब्याङ्कमा करेक्सन आउँदा चाहिँ समग्र मार्केटलाई नै इफेक्ट पार्ने हुनाले भोलि पर्सि एक दुई दिन चाहिँ अलिकति मजासँग हेर्नुहोला, ब्याङ्कका सेयरहरू चाहिँ अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ र ब्याङ्क पनि तपाईँको लगभग 15% हाराहारीमा बढिसकेको हुनाले अलिकति करेक्सन आउन सक्छ। त्यो करेक्सनलाई चाहिँ अलिकति हेर्न पर्ने हुन्छ। ब्याङ्कमा करेक्सन आयो भने बजारमा पनि करेक्सन आउँछ, आफूसँग भएको अलिकति राम्रो नाफा मुनाफा भएको स्टकहरू चाहिँ बेचेर निस्किन सकिन्छ यो बेलामा होइन। अब बोलिङ्गर ब्यान्डको त यो पनि अप्पर ब्यान्डमा पुगिसकेको छ, अप्पर ब्यान्डभन्दा माथि माथि गइसकेको छ। त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु जरुरी छ। ट्रेन्ड लाइन र प्राइस एक्सनको चाहिँ सबै रेसिस्टेन्ट लेभल नजिकै बराबरी ठाउँमा भएको हुनाले यो भोलि चाहिँ सप्लाई आउन सक्ने सम्भावना छ। र अर्को तपाईँको हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ अब फिबोनाचीको यहीँबाट हेरौँ होइन। फिबोनाचीबाट हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा फिबोनाचीको रेसिस्टेन्ट लेभल पनि 0.38को रेसिस्टेन्ट लेभल चाहिँ नजिकै आएको देख्न सकिन्छ। कति भन्दा 1491। यी सबै कुराको चाहिँ एकै ठाउँमा परेको हुनाले चाहिँ अलिकति बजार करेक्सन आउन सक्ने सम्भावना देखिन्छ, त्यसलाई चाहिँ हेरौँ, ध्यान दिउँ। त्यसपछि अर्को हामीले हेरौँ कुन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क हेरौँ होइन। ब्याङ्क पछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्कमा आज 5890को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको देख्न सकिन्छ। र ब्रेकआउट गर्दै गर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कका चाहिँ सिन्धु, एसएबिडिएल, जिआरडिबिएल जुन हिजो बढेका कम्पनीहरू थिए अत्यधिक बढाइएका, ती कम्पनीहरूकै हालिमाली रहेको चाहिँ देख्न सकिन्छ। र आज जेबिबिएल, एसएडिबिएल अनि त्यसपछि लाएर जेबिबिएल यो कम्पनीहरू पनि अलिकति चल्न खोजेको जस्तो चाहिँ देखिरहेको छ होइन। अब यो कम्पनीहरू कतिको चल्छ भोलिको दिनमा हेरौँला। यो चाहिँ अलिकति चल्न खोजेको हो कि जस्तो चाहिँ अनुमान लगाउन सकिने ठाउँ चाहिँ छ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यसको रेसिस्टेन्ट लेभल चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ 6069को एरियामा चाहिँ रेसिस्टेन्ट लेभल हुने देखिन्छ डेभलपमेन्ट ब्याङ्कको। यो चाहिँ ब्याङ्कमा करेक्सन आउँदै गर्दा यसमा पनि करेक्सन आउन सक्ने सम्भावना छ। हामीले किन्दै गर्दा चाहिँ यो साइन केआर केएसबिबिएल जुन लो रेटको वालै किन्दा बेस्ट हुन्छ। अहिले हाई रेटमा पुगेको कम्पनीमा किन्दै गर्दा चाहिँ फस्ने सम्भावना नै बढी हुन्छ, त्यही भएर यसलाई चाहिँ वाच गर्नु होला। अनि फाइनेन्स इन्डेक्स के देखिन्छ त भन्दा फाइनेन्स इन्डेक्समा चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला बनिरहेको देख्न सकिन्छ र यहाँनिर चाहिँ हायर लो बनाएको देख्न सकिन्छ। अब कहाँ पुग्छ भन्दा एउटा हायर हाई बनाउन जाने सम्भावना छ, त्यो भएर फाइनेन्स चाहिँ अलिकति बढ्न सक्ने सम्भावना छ। बढ्दै गर्दा चाहिँ 3175को लेभलसम्म चाहिँ फाइनेन्स इन्डेक्स पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। 3175सम्म पुग्न सक्ने सम्भावना देखिन्छ, त्यो भएर त्यहाँसम्म चाहिँ वाच गर्नु होला। 3175 चाहिँ अबको रेसिस्टेन्ट लेभल हुन्छ फाइनेन्सको। फाइनेन्स 3175को आसपाससम्म पुग्न सक्छ। त्यो फाइनेन्स 3175मा चाहिँ बेच्ने पोइन्ट हुन्छ, त्यसलाई अलिकति ध्यान दिनु होला। अनि अर्को कुरा चाहिँ हाइड्रो के देखिन्छ त भन्दा हाइड्रो चाहिँ अलिकति अल टाइम हाई ब्रेकआउट गर्ने चरणमा छ। 3961को रेसिस्टेन्ट लेभल अब हुन्छ भने आज चाहिँ यो ब्रेकआउट गरिसकेको छ। जुन 3894, 3892को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई ब्रेकआउट गरेको देख्न सकिन्छ र त्यो भोलमसहित ब्रेकआउट भएको छ। 4 अरब 43 करोड बराबरको कारोबार भएर चाहिँ यसलाई ब्रेकआउट गरेको हुनाले भोलिको दिनमा चाहिँ के देखिन्छ त भन्दाखेरि यो 1961को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्न खोज्ने र ब्रेकआउट गरेर जाँदै गर्दा चाहिँ कम्तीमा यहाँसम्म 117को आसपाससम्म चाहिँ जुन यो ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ हामीले, यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्म चाहिँ हाइड्रो पावर इन्डेक्स पुग्न सक्ने सम्भावना देखिन्छ र त्यसको लागि चल्न पर्ने जति पनि स्टकहरू थिए ती चलिरहेको हुनाले चाहिँ यो इन्डेक्सको चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन 4117को एरियासम्म चाहिँ पुग्न सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। 4117, 4100, त्यही 4120-25सम्म चाहिँ पुग्न सक्ने अनुमान गर्न चाहिँ सकिन्छ हाइड्रो पावरको चार्ट हेर्दै गर्दा। त्यो भएको हुनाले अब करेक्सन आएको खण्डमा कहाँसम्म आउँछ? करेक्सन आएको खण्डमा 3751सम्म आउन सक्छ, तर करेक्सन आइहाल्ने अवस्था हाइड्रोमा छैन, किनभने भर्खर दुईवटा क्यान्डल मात्र बनेको छ, हायर हाई बनाएको छ यहाँ र के अरे यहाँ हायर लो बनाएर चाहिँ एउटा हायर हाई बनाउन खोजिरहेको देख्न सकिन्छ, तर हायर हाई बनाइसकेको छैन। त्यो भएको हुनाले भोलिको दिन हाइड्रो पावर बढ्ने नै देखिन्छ र बढ्दै गर्दा चाहिँ कम्तीमा 3961 को रेसिस्टेन्ट लेभलसम्म पुग्छ नै। त्योभन्दा माथि पुग्दै गर्दा चाहिँ जुन यो अप ट्रेन्डको ट्रेन्ड लाइन बने रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। अब जाउँ अदर इन्डेक्स। अदर इन्डेक्स के देखिन्छ त भन्दा अदर इन्डेक्स चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेकआउट गरेको देख्न सकिन्छ र त्यो ब्रेकआउट गरेको देख्न सकिन्छ भन्दाखेरि चाहिँ अबको टार्गेट चाहिँ कहाँसम्म हुन्छ भन्दै गर्दा चाहिँ अबको टार्गेट यसरी हेरौँ। अबको टार्गेट चाहिँ तपाईँको अब हामीले लङ टर्ममै हेर्दाखेरि चाहिँ अबको टार्गेट चाहिँ कम्तीमा पनि अदर इन्डेक्स कहाँसम्म पुग्न सक्ने देखिन्छ भन्दाखेरि चाहिँ 2872को एरियासम्म पुग्ने चाहिँ देखिन्छ लङ टर्ममा। तत्काल जान्छ जाँदैन त्यो हेर्न बाँकी छ, तर जहाँसम्म लाग्छ बजारलाई अनुमान गर्दै गर्दा चाहिँ यो कम्तीमा यो एरिया 2400 2244 2170, 2170देखि 2244को आसपाससम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एक लट अदर सेक्टर करेक्सन आएर त्यो नआए पनि तपाईँको 2244को आसपाससम्म चाहिँ आउँछ नै, 2244को आसपाससम्म आउने सम्भावना चाहिँ देखिन्छ, अत्यधिक देखिन्छ। अब त्यसको लागि चाहिँ हामीले भोलिको दिनमा एचआरएलहरू एनटिसीहरूलाई हेरौँ कसरी पर्फर्मेन्स दिन्छ, त्यो आधारमा भनौँला होइन। अनि अर्को छ होटल इन्डेक्स। होटल इन्डेक्स पनि आज एउटा हायर हाई बनाएको देख्न सकिन्छ र महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई ब्रेकआउट बनाएको हुनाले होटल इन्डेक्सका सिटी होइन, टिआरएच, केडिएल, ओएचएल र एसएचएल, सिजिएच जति पनि कम्पनी छ त्यसमा सिटी, केडिएल र सिजिएच चाहिँ अलिकति वाच गर्नु होला, अरूभन्दा पनि त्यो कम्पनीहरूलाई वाच गर्नु होला। यो ब्रेकआउट गरिसकेको छ, 7394सम्मको टार्गेट राख्न चाहिँ सक्छौँ हामीले यसमा यो होटल इन्डेक्समा। भने अर्को के छ त भन्दाखेरि अर्को इन्भेस्टमेन्ट इन्डेक्स हेर्नु होला। इन्भेस्टमेन्ट इन्डेक्स पनि ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई आज ब्रेकआउट दिएको देख्न सकिन्छ र ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई ब्रेकआउट दिँदै गर्दा एचआइडिसिएल र इएनएल भने घटेको देख्न सकिन्छ भने निफ्रा, एनआरएन, हाथी, सिएचडिसी र सिआइटी भने बढेको देख्न सकिन्छ। त्यो भएको हुनाले भोलिको दिनमा यहाँबाट करेक्सन आउने सम्भावना एकातिर छ भने 125सम्म पुग्ने सम्भावना अर्कोतिर छ, त्यो भोलि वाच गरौँला होइन। अलिकति यहाँबाट करेक्सनै आउला र करेक्सन आउँदा नै बेस्ट हुन्छ इन्भेस्टमेन्ट सेक्टरलाई को चार्ट हेर्दै गर्दा। यहाँबाट करेक्सन आउँदै गर्दा यो ट्रेन्ड लाइनभन्दा तलतिर चाहिँ आउँदैन, म्याक्सिमम् करेक्सन आयो भने यो ट्रेन्ड लाइनसम्म आउँछ, यहाँनिर चाहिँ किन्न सकिन्छ। तर यो बढेरै गएको खण्डमा 125सम्म पुग्न सक्छ। अहिले हामी 118मा छौँ। अनि नन लाइफ के देखिन्छ भन्दा नन लाइफ चाहिँ रेसिस्टेन्ट लेभलमा छ। यदि यो रेसिस्टेन्ट लेभललाई भोलि ब्रेकआउट गरेको खण्डमा 13,756सम्मको टार्गेट राख्न सक्छौँ अथवा त्यहाँ त्यसलाई पनि ब्रेकआउट गरेको खण्डमा हामीले यो ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न चाहिँ सक्छौँ नन लाइफ इन्सुरेन्सलाई। र करेक्सन आएको खण्डमा कहाँ सक्छौँ पुग्छ भन्दाखेरि चाहिँ 13,097सम्मको आसपासमा चाहिँ पुग्न सक्ने देखिन्छ, के अरे 13,075सम्मको आसपासमा चाहिँ पुग्न सक्ने देखिन्छ नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्सलाई चाहिँ वाचमा राख्नु होला, भोल्युम एकदम राम्रो बढेको छ, त्यो भएर यसलाई नै वाचमा राख्दा चाहिँ हुन्छ। अनि लाइफ इन्सुरेन्स के देखिन्छ त भन्दाखेरि लाइफ इन्सुरेन्सलाई हेर्दै गर्दा चाहिँ तपाईँको अहिले के छ त भन्दा लाइफ इन्सुरेन्सले ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ, धेरैवटा रेसिस्टेन्ट लेभल ब्रेकआउट गरेको छ। अब 15,197मा जुन रेसिस्टेन्ट लेभल छ त्यो भनेको अहिलेको अङ्कबाट 600 अङ्क र अस्ति यो पछिल्लो पटकको बुलमा बढेको हाईको एरिया हो, त्यहाँसम्म चाहिँ सजिलै पुग्ने सम्भावना देखिन्छ। र अबको रिटेस्ट पोइन्ट भनेको नै 15,197 हुने देखिन्छ लाइफ इन्सुरेन्सको, त्यहाँसम्म चाहिँ पुग्ने देखिन्छ, नआत्तिनु होला। लाइफ इन्सुरेन्स अलिकति बढ्ने नै सम्भावना देखिन्छ र 1 अरबभन्दा बढीको कारोबार पनि भएको देखिन्छ आज। त्यो भएर एनएलआइसीहरू, एनएलआइसिएलहरू, एलआइसिएलहरू अलिकति बढ्ने सम्भावना चाहिँ छ। लाइफ इन्सुरेन्सको स्टकहरू अलिकति बढ्ने सम्भावना देखिन्छ। त्यो भएर लाइफ इन्सुरेन्स छ भने नबेच्नु होला, किन्न चाहिँ अहिले किन्ने ठाउँमा छैन, पछि करेक्सन आएपछि किन्दा नै बेस्ट होला। छ भने चाहिँ होल्ड गर्नुहोस्, केही दिन चाहिँ होल्ड गर्नुहोस्, यहाँसम्म पुग्छ। अब हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङको के देखिन्छ त भन्दा म्यानुफ्याक्चरिङ चाहिँ मजासँग बढेको देख्न सकिन्छ। हेर्नुहोस्, म्यानुफ्याक्चरिङले यो ट्रेन्ड लाइनलाई के गर्छ भन्ने कुरा हुन्छ। यहाँ ट्रेन्ड लाइन ब्रेकडाउन दिएर झरेर तल आएर बढेको हुनाले यसलाई पनि ब्रेकआउट दिने सम्भावना चाहिँ छ। र अब कहाँसम्म पुग्न सक्छ भन्दा 8529सम्म चाहिँ इजिली पुग्न सक्छ म्यानुफ्याक्चरिङ इन्डेक्स। म्यानुफ्याक्चरिङ इन्डेक्स चलिरहेको छ, भोलम पनि एकदमै राम्रो आइरहेको छ। त्यो भएर म्यानुफ्याक्चरिङ इन्डेक्स यहाँसम्म पुग्ने सम्भावना देखिन्छ। त्यो भनेको अबकोबाट लगभग 700 अङ्कले चाहिँ म्यानुफ्याक्चरिङ बढ्ने सम्भावना देखिन्छ, त्यसपछि मात्र माथि जाने सम्भावना देखिन्छ। 700 अङ्कले चाहिँ म्यानुफ्याक्चर बढ्ने सम्भावना बढी देखिएको हुनाले यहाँनिर चाहिँ अलिकति वाच गर्नु होला। म्यानुफ्याक्चरिङ चाहिँ जान्छ, अझै किन्दा पनि केही बिग्रिँदैन। सोना सिमेन्ट छ जुन धेरै बढेको छैन, जिसिआइएल 100 रुपियाँ बढ्यो, सोना सिमेन्ट बढेको छैन। सोना सिमेन्टलाई चाहिँ एकदमै वाच गर्नु होला। सोना सिमेन्ट र शिवम सिमेन्ट दुईवटा कम्पनी अनि सर्वोत्तम सिमेन्ट, यो तिनवटा कम्पनी चाहिँ एकदम वाच गर्नु होला। यिनीहरू बढेर जाने सम्भावना बढी छ म्यानुफ्याक्चरिङमा, होइन। अर्को ट्रेडिङ इन्डेक्सको के छ भन्दाखेरि ट्रेडिङ इन्डेक्स पनि तपाईँको ट्रेडिङ चाहिँ साइडवेज नै जाने सम्भावना छ, यसलाई खासै फोकस नगर्नु होला भने। अनि म्युचुअल फन्ड के देखिन्छ भन्दाखेरि म्युचुअल फन्ड तपाईँको यो पनि साइडवेज नै जाने देखिन्छ, यो घट्ने नै सम्भावना बढी देखिन्छ, यो साइडवेज नै जान्छ। यसको विषयमा धेरै यो म्युचुअल फन्ड किनेर नबस्नु होला, यसमा भोलम पनि छैन, राम्रो त्यो देखिया पनि छैन, होइन। त्यो भएर म्युचुअल फन्ड चाहिँ बाई नगर्नु होला, म्युचुअल फन्डको अहिले अलिक सम्भावना छैन। अरू सेक्टर अरू कम्पनीहरू नै हेर्नु होला। त्यसको लागि अहिले सबभन्दा बेस्ट भनेको चाहिँ लार्ज क्यापवाला हाइड्रो म्यानुफ्याक्चर ब्याङ्क करेक्सन आउने मोडमा पुगिसकेको छ, सप्लाई जोनमा पुगिसकेको छ। अनि अहिले बेस्ट भनेको चाहिँ यो मैले एउटा छुट्याएको छु माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स अलिकति बेस्ट छ, किनकि यहाँ एउटा हायर लो बनाइसकेको छ, अब हायर हाई बनाउन गइरहेको छ र हायर हाई बनाउँदै जाँदै गर्दा अस्तिको जुन यो 5386को रेसिस्टेन्स लेभललाई ब्रेकआउट गरेर गइसकेपछि यो चाहिँ यहाँसम्म पुग्न सक्छ, 5598, 5556को लेभलसम्म पुग्न सक्छ। त्यो भएर अब किन्दै गर्दा चाहिँ माइक्रो फाइनेन्स is best. अब किन्न चाहिँ माइक्रो फाइनेन्स रेडी भएको देख्न सकिन्छ। माइक्रो फाइनेन्सलाई वाच गर्नु होला। अरूलाई अलिकति अरू चाहिँ सेल गर्नको लागि कुन कुन तयारी अवस्थामा छ भनेर हेर्दा नै बेस्ट होला। अहिले किन्नको लागि चाहिँ माइक्रो फाइनेन्स नै बेस्ट होला, त्यो देखिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नछुट्नु होला। र सेयर बजार सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा, सल्लाह लिनु परेमा मैले वाट्सएप नम्बर राखिदिएको छु र वाट्सएप ग्रुप लिङ्क पनि राखिदिएको छु, त्यसमा जोइन हुन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thanks for watching.